ए के हो यो? आमामा के हो यो? BMW दुईटा उभिरहेको छ। ए, दामी पाराले। सो सर्भिसको लागि मेरो गाडी माथि चढिसकेको छ केटा। डुकाटी पेनेगेली, वा दामी छ त। ZX 10R, यो चाहिँ ओल्ड भर्जन हो क्या ZXको। सानो सर्भिसको लागि हाम्रो 165 रुपियाँ बिल आयो केटा हो। ए, माकुरी, हट। पाँच गर्न 114। बाइक त उर्ला जस्तो गर्दा त मायाकुरी। हेलो, नमस्ते everyone, welcome back to my YouTube channel Khadi Rider Vlog. This is Khadiwala Rider all the way from Malaysia. So guys, new day new vlog भने जस्तै हाम्रो चाहिँ विकेन्ड भ्लग हुन्छ साथीहरू। न्यू विकेन्ड भ्लगमा आज फेरि उपस्थित भइसकेको छु न्यू भ्लग लिएर। सो आजको हाम्रो भ्लग भनेको चाहिँ हामी चाहिँ आज बाइक सोरुमतिर भिजिट अनि बाइक हल्का मेन्टेनेन्स अनि हल्का सर्भिस पनि गर्नुपर्ने छ। मेरो यो डुक किनेकोदेखि सर्भिस गरेको छैन, बाइकले सर्भिस मागिरहेको छ। सो यसलाई चाहिँ सर्भिस गर्नको लागि हामी सोरुमतर्फ जाँदैछौँ। सुपर बाइक ग्यारेज होइन? सो त्यही हो, अब बाइक चढ्ने रहर हुन्छ, अब बाइक चढ्ने रहर त हो, अब खर्च देखेर बाइक त बेद्दी बेद्दी जस्तो लाग्छ।
सुपर बाइकको मात्र।
बाइकको खर्च देखेर चाहिँ बेद्दी जस्तो लाग्छ। अब के गर्ने, बाइकमा चढेर हिँडेपछि फेरि ओहो छुट्टै आनन्द आउँछ कि। सो अब यस्तै त हो नि, अब बाइक लभरहरू त्यही त हो नि त। एक्सपेन्सिभ त एक्सपेन्सिभ छ होइन, त्यही पनि अब बाइक राम्रोसँग मेन्टेन हुन्छ भने त पैसा भनेको त कमाउँदै गरौँला नि त। केटा, अब चाहिँ हामी ग्यारेजतिर जान्छौँ होला। त्यहाँ गएर तपाईँहरूलाई ग्यारेजको यताउता भ्यूहरू होइन, अनि ग्यारेजमा भएको मेरो ड्रिम बाइक्सहरू पनि देखाइदिन्छु, ड्रिम बाइक्सहरू मेरो। सो जाउँ। OMG, गर्मी आज त्यस्तो गर्मी भएको रहेछ कि बाहिर, आमामा धेरै गर्मी पो रहेछ त, घाम त पोल्ने रहेछ त। हामी चाहिँ अब यहाँबाट लगभग आधी घन्टा समथिङ लाग्छ त्यहाँ जानको लागि। अनि त्यहाँ गएर बाइक साइक दामी पाराले सर्भिस हानिदिने हो। अब खर्च त अब त्यस्तै त हो नि साथीहरू, खर्च एकदमै धेरै छ बाइक चलाउनलाई। रहर रहर एकातिर, बाध्यता एकातिर है, त्यही त हो नि। सो हाम्रो साथी अगाडि हिँडिसकेको छ, मैले उहाँलाई फलो गर्दैछु। हामी चाहिँ आज सर्भिस हान्छौँ। अनि यसो मलाई चाहिँ यसो अब हेलमेट पनि हेर्नु छ कि, कति कति कतिको हेलमेटहरू छ त्यो पनि हेर्नु छ। अनि सट्ट एकचोटि त्यहाँ स्टोर रुमहरू पनि छ कि, अनि त्यो पनि भिजिट गर्नु छ। ब्रेक लाग, ब्रेक लाग, ब्रेक लाग, कस्तो मायाकुरी। त्यहाँ गएर चाहिँ जस्ट नर्मल सर्भिस गराउँछौँ। मेनली अब चाहिँ मोबिल चेन्ज गर्छौँ, अनि मोबिल सँगसँगै ओइल फिल्टर चेन्ज गर्छौँ। अनि त्यसले लगभग चेक गर्छ, अरू पार्टहरू पनि चेक गर्छ होइन। सो के के पार्टमा चाहिँ समस्या छ त्यो चेन्ज गरिदिन्छ। अनि नर्मली चाहिँ मोबिल र फिल्टर, ओइल फिल्टर चाहिँ चेन्ज गर्नुपर्ने छ। सो अब हेरौँ कति के कस्ट लाग्छ मलेसियामा बाइक सर्भिस गर्दाखेरि, त्यो सबै डिटेल अनि बाइक चलाउँदाको खर्च केटाहरू नतर्स्यौ नि फेरि, पहिले भनिदिएको छु। सो खर्च पर्चहरू होइन, त्यो चाहिँ म यताउता गरेर तपाईँहरूलाई देखाइदिन्छु। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, बाटो आज एकदमै भिड छ, ओहो, गर्मी त्यत्तिकै, बाटो भिड त्यत्तिकै। त्यही पनि हामी जसोतसो चाहिँ हामी चाहिँ आइसक्न लागे जस्तो छ मलाई। यसो लगभग लगभग आइसक्यो भनौँ, यहीँ हो ठाउँमा चाहिँ हामी आइसक्न लागिसक्यो, आइसक्यो भनौँ। आमामा, कावासाकी यो कुन हो? बाइकहरू हेरेर तर्सिन्छ यहाँ मान्छे। आमामा, यो चाहिँ ड्युक 390 पो हो कि हो? 200 रहेछ। CBR, आमामा, बाइककै बाइक कावासाकी हेर्न सक्नुहुन्छ, हरियो अगाडि हाँसिरहेको छ। RSलाई हेर्नु कस्तो मोडिफाई हानेको छ। Abang, itu ini nak, itu tukar minyak sama filter. Lepas tu mau cek itu kadang-kadang kan dia tekan clutch pun, dia sendiri mati lah. Itu tak tahu apa clutch sensor ke apa. Kadang-kadang saja, bukan biasa. Kadang-kadang saja. Itu pun tolong cek. Lepas tu ini mau tukar minyak, kunci ada. यो चाहिँ हेड मिस्त्री हो यहाँको। हामीले चाहिँ हेड मिस्त्रीलाई जिम्मा लगाइदिइसकेको छौँ। अनि मोबिल चाहिँ हामीले आफै गएर त्यहाँ किन्नुपर्छ होइन माथि स्टोरमा। हाम्रो सर त बाइक हेरेको हेरै हुनुभयो त, CBR 250 त बब्बाल छ है। अरू पनि छ दामी दामी बाइकहरू उतै, हामी चाहिँ त्यहाँ भिजिट गर्छौँ। मोबिल किनेर चाहिँ यसलाई सेन्ड गरिदिइहालौँ कि। ZX 10R पनि रहेछ त्यहाँ त, मायाको मेरो ड्रिम बाइक।
गाइज, हामी चाहिँ अब यसको स्टोरमा गएर चाहिँ मोबिल सोबिल यताउता फिल्टर सिल्टर बाई गरेर चाहिँ त्यसलाई सेन्ड गरिदिन्छ। ओहो, यहाँ त बाइकहरू त कुन हो यो?
त्यो पनि चाहियो तर पुर्के बाइक।
390 कुन यो?
यो के पुर्के जस्तो देख्छ।
बेनेलीको होइन?
अँ, 250 बेने।
यो चाहिँ कुन हो? 250 Z, Z two, Z 250 पनि हेभी हेभी देखिन्छ त है, दामी छ त।
नेकेटमा राम्रो।
आमामा। ल, यहाँ चाहिँ एमटी डुक 200 मेरो जस्तै कति राखेर रहेछ? डुक 200 नयाँ प्राइस कति रहेछ मलेसियामा देखाइदिउँ न। 13,888 रिङ्गेट डुक 200को साथीहरू। अब नेपालमा कति पर्छ त्यही अनुसार हिसाब गरौँ न। हामी चाहिँ स्टोरभित्र पसिसकेको छौँ। यहाँ चाहिँ धेरै हल्लासल्ला अलिक गर्न अलाउड छैन। सो हामी चाहिँ अब मोबाइल कुन हाल्ने? मोटुलको? मोटुलको 10
10 40 त सधैँ हामी हाल्छौँ। यो चाहिँ अलिक स्मुथ लाग्यो मलाई, मैले अस्ति यो हालेको थिएँ।
1550 कति हो रेट?
15। यसको त्यही 76 भएको छ अहिले त।
76 रहेछ। यसको पनि 76 छ त।
अहिले बढाएको छ कि अस्ति 65 भन्थ्यो।
हामी चाहिँ अब यसो राइडिङ साइडिङ पनि गइरहन्छ कि, त्यही भएर मोबाइल चाहिँ अलि दामी नै हाल्नुपर्छ।
दुइटै चाहिन्छ र?
अँ, दुइटा चाहिन्छ। तर यो त डुप्लिकेट जस्तो लागिरहेछ त यसो हेर्दाखेरि।
अरूभन्दा पनि त्यस्तै हो।
यो चाहिँ ओरिजिनल जस्तो देखिरहेको छ, स्टिकरले गर्दा हो कि?
कलर हो तपाईँ यो हो भने त 1550 हो, त्यो 1040 हो नि त त्यही भएर।
ए। प्राइस एउटै रहेछ, त्यसलाई सोध्नु त।
प्राइस एउटै छ, 76 76।
त्यो सेलरलाई सोध्नु न।
के सोध्नु?
प्राइस एउटै हो, 1550 र 1040को।
लेखेर
यसो ठिक छ, यसो गफसफ हल्का हानिदियो भन न यसो भनेको।
लाजै लाग्छ फेरि। लेखिरहेको थिएँ भन्नु फेरि।
हाम्रो राइडर चाहिँ फेरि। अँ, यही उचाल्नु, 1550 हालिदिउँ।
फिल्टर पनि चाहिन्छ?
अँ, फिल्टर पनि नफेरि।
त्यो फिल्टर KTM 200 punya, Duke 200।
क्यासियरसँग जाँदैछौँ हामी साथीहरू है। धेरै लागेन केटा हो, यति सामान किन्दाखेरि झन्डै 200 रुपियाँ भेटायो। बिल बनाउँदैछ त्यहाँ क्यासियरले, क्यास लगिसक्यो। यस्तो छ खर्च केटा, गाह्रो छ, गाह्रो छ, बिल थमाइदिन्छ, गाह्रो छ। नर्मल सानो सर्भिसको लागि हाम्रो 165 रुपियाँ बिल आयो केटा हो। अब चाहिँ सामान चाहिँ स्टोरबाट लिएर यो फर्मेनलाई हामीले मिस्त्रीलाई दिन्छौँ। मेरो बाइक चाहिँ त्यहाँ उठाएर रेडी पारिसकेको छ। वा, डुकाटी प्यानाङ्गिली। सो बाइक रेडी छ सर्भिसको लागि। हाम्रो चाहिँ मोबिल सोबिल सब किनेर चाहिँ हामीले दिइसकेको छौँ। यसैको स्टोर हो क्या त्यहाँ। सो हामी चाहिँ त्यहाँ गएर किन्नुपर्छ होइन? यसैको स्टोर होइन त्यो? यहाँ चाहिँ सर्भिस गर्ने होइन? सो सर्भिसको लागि मेरो गाडी माथि चढिसकेको छ केटा हो। मिस्त्रीलाई हामीले सामान जिम्मा लगाइदिइसकेको छौँ। प्यानागली हेर्नु न, ए डुकाटी प्यानागली, वा दामी छ त। यहाँ चाहिँ यस्तो यस्तो बाइकहरूदेखि लिएर यस्तो यस्तो बाइकहरू सब मेन्टेन हुन्छ क्या। जेटेक्स 10R, यो चाहिँ ओल्ड भर्जन हो क्या जेटेक्सको, कावासाकी जेटेक्सको ओल्ड भर्जन। कत्रो छ है अगाडि म्याकुरी। आमामा। जाउँ उता हेर्न। अब त्यो गोजीमा राख्नु त बिल, पैसा तिरेको बिल सिल गोजीमा राखेर अब टाउकोमा हात राखेर होइन हिँड्नुपर्छ। अब बिल गोजीमा राख्यो, टाउकोमा हात राख्यो अनि ए म्याकुरी बेकारमा राइडर बनेछु भन्ने हुन्छ साथीहरू है। आमामा, कति छ यो कावासाकीको? 250को सेकेन्ड ह्यान्ड 8000, यो पनि 7500।
ठिक हो, यो त धेरै पुरानो देखियो चाहिँ अलिक ठिक।
यो ठिक छ होइन, तर कलर चाहिँ यसमा ठिक हुन्छ नि त।
कलर यो छ।
आमामा, यो MT-50, बिएमडब्लुको 310, 310 G310 भन्छ नि होइन?
18,000। यो त नयाँ हो नि।
नयाँ नयाँ।
यो त नम्बर हालिसकेको हो फेरि।
ए, सेकेन्ड पो हो त यो त, नम्बर हालिसकेको छ है।
चलेको छैन त, हेरौँ न।
चले त छैन जस्तो छ, किनिसकेको हो कि के थाहा।
होला खै।
आमामा, कावासाकी। यो बाइक त मैले जमानादेखि देखिरहेको छु त, बिकेकै छैन। ए, यो सब सेकेन्ड ह्यान्ड बाइकहरू छ है यहाँ।
10,000 मात्रै हुन्छ। ए हाम्रो नि एउटा
त्यो किन्ने
10,000 मात्रै भन्नु त।
10,000 रिङ्गेट भने थोरै अमाउन्ट होइन नि, गाह्रो छ।
3,250।
हामी चाहिँ स्टोर भिजिट गर्न आएको छौँ। सबभन्दा सुरुमा चाहिँ हामीले हेलमेटहरू चाहिँ, यो हेलमेटको प्राइस कति छ हेर्नु त?
5200, 3900, 3900।
5200, 3000। ओहो, नहेरौँ होला। 700, 179को यहाँ छ त।
यस्तो पुतला एउटा ट्याङ्कीमा हाल्नु मलाई मन लागेको
तर भारी त भारी छ, यो पुरानो भएर हो कि 179 अफर प्राइस दिइरहेछ।
सेकेन्ड ह्यान्ड हो।
हेलमेटहरूले सातो खाइसक्यो यहाँ।
एकदम दामी छ।
यस्तो हेलमेट चाहिँ लाउन मन छ। लास्ट इयर मायाको प्राइस पनि 2000 कति पो छ त, 2429।
तर नयाँ हो यो त, नयाँ हो। यो चाहिँ हेभी छैन नि अलिक।
यो सब कार्बन फाइबरको होला।
भित्र फेरि टाउकोमा ठ्याक ठ्याक हान्छ त नि, भित्र छैन ऊ त।
ए, यसमा एक्स्ट्रा फर्म किन्नुपर्छ होला नि।
टाउकोमा त ठोक्छ।
हेलमेट त मन पऱ्यो, प्राइसले सातो खायो है। यहाँ चाहिँ पुरै एक्जस्टहरू रहेछ त। आमा, कति रहेछ एक्जस्टको प्राइस?
ल हेर्नु।
एउटाको हेरिदिउँ भनेको 1400 मात्रै।
1400।
यो चाहिँ 2 सिलिन्डर, 4 सिलिन्डर, 1 सिलिन्डर त्यहाँ रहेछ। सो गाइज, हामीले चाहिँ यो स्टोर पुरै घुमिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ BMW दुईवटा उभिरहेको छ। ए, दामी पाराले। यो फेरि GS 1250, R1, R3हरू, कावासाकी निन्जाहरू, डुकहरू सब भिआइपी भिआइपी, ए डेन्जर डेन्जर ब्रान्ड सबै यो स्टोरभित्र छ। हामी चाहिँ यो स्टोरभित्र पनि घुमिसक्यो। अब हामी चाहिँ बाइकतर्फ लाग्छौँ होला। हाम्रो बजेटले भ्याएन होइन, बजेटको बाहिर नै थियो सामानहरू सबै। एउटा हेलमेट लिउँ कि भन्ने सोचेको थिएँ। म्याकुरी यहाँ सर्भिस गरेर जब दुइटा सामान किनेको म्यासलाई 160 रुपियाँको बिल भिडाइदियो। त्यही माथि टाउकोमा हात भइसकेको थियो। अब त्यहाँ गएर हेलमेट किन्छु भनेर यसो हेरेको त साला 5000, 3000, 6000 हेलमेटको प्राइसहरू के साला 6 महिनाको स्यालेरी हो यार 6000 त यार, कसरी किन्नु मैले त्यो हेलमेट। सो गाइज, मेरो बाइक त रेडी बनाइसक्यो ए होइन, निकालिदिइसकेको छु त। ओके अब त्यो क्लच सुधा त्यहाँ
Dia ni sekarang bateri dia lemah, dia boleh jadi.
Oh.
Mati. Saya start lama tak mati. Ini dia telah mati kan tak macam nak mati.
Masa jalan dia kadang-kadang saja, bukan biasa, dia kadang-kadang saja dia macam mau berhenti kan, tekan clutch pun dia sendiri mati. Oh, itu tak apa kan, tak ada masalah. Oke, thank you abang. BMW लिएर आयो त। आमामा। ओइट ओइट, यस्तो चलाउने कहिले होला? यो त साइलेन्सर नअमाटे नि भ्यार भ्यार भ्यार। नर्मल त यस्तो भ्यार भ्यार गर्छ, ओरिजिनल कस्तो गर्छ होला? आमामा। ओ डर लाग्ने छ, सातो जान्छ केटा हो, सातो जान्छ। यहाँको बाइकहरू हेऱ्यो भने यहाँ 1 घन्टा धेरै होइन, 1 घन्टा मात्र बस्नुपर्छ, कस्तो कस्तो बाइक आउँछ, सातो जान्छ केटा हो। यहाँ हामीले चाहिँ हाम्रो काम भइसक्यो फाइनल्ली। अब भनौँ सर्भिस पनि गऱ्यो मुस्किलले। अनि यहाँको माहौल, बाइकहरूको माहौल पनि मैले तपाईँलाई देखाइदिइसकेँ। ए के हो यो? आमामा के हो यो? तर्साउँछ तर्साउँछ, म त के आयो भने त यार। दुइटै BMW S1000 RR रहेछ, अनि सर्भिसमा आएको रहेछ पुरै। ए, यो चाहिँ कुन हो? यहाँ त स्कुटर पनि डेन्जर डेन्जर पो हुन्छ त अब। Okay.
So reset eh?
Sudah reset. Oke.
Nanti, okey, sekarang ni 5,000. Nanti lu jalan dia calculate dia
Eh, dia kurang.
Saya so reset. Reset lepas tu tekan dengan dalam dia reset naik balik 5,000.
Oh.
Dia ini makin jalan makin kurang.
Oh, kurang-kurang sampai habis lagi reset.
Macam sampai 100 lebih macam adjust punya masa lah, tengok you punya bila lah senang buat lah.
Oke.
Tak payah sama kosong lah. Tak over lah.
Alright, alright. Thank you.
Nanti dia jalan dia kurang, kurang, kurang.
Oh, okay. ओहो गर्मी बाहिर फेरि त्यस्तै गर्मी छ। यताबाट निस्केर होइन, यताबाट निस्केर त्यही बाटो निस्क्यौँ न, सट्ट जाउँ होइन। यताबाट कहाँ न्युट्रल लिन जानु फेरि। सो गाइज, हामीले चाहिँ सर्भिस गरिसक्यौँ। अब आफ्टर सर्भिस, बिफोर सर्भिस त अलि बढी हिट गर्थ्यो गाडी, अनि हिट पनि सँगसँगै। ओहो के हो यो? सर्भिस गर्दा गाडी उड्न पो खोज्छ त। ए, आफ्टर सर्भिस यसको पर्फर्मेन्स बब्बाल भइरहेछ जस्तो फिल भइरहेछ मलाई। आफ्टर सर्भिस चाहिँ यसको पर्फर्मेन्स चेक गर्छु है। एकैचोटि कहाँ 30-40 पुगेर एकैचोटि 70 पुगिदिन्छ। आमामा स्पिड त। ए, 4 गियरमा 87, 87 गयो है। 4 गियरमा 87, 5 गियरमा, 5 गियरमा, 5 गियरमा 100, ए 5 गियरमा 108। ए ए माक्री साइको बनाउँछु के हो? 5 गियरमा 108 guys, oh my god, 200 CC सेगमेन्टमा मायाकुरी सबसे बेस्ट बाइक भनेको यही हो कि यो? मायाकुरी 5 गियरमा 108, आमामा। आफ्टर सर्भिस यसले यस्तो पर्फर्मेन्स दिइरहेछ। ल ल दुइटालाई जान्थ्यो, अनि त्यसपछि मेरो पालो, तिनवटा गयो, मेरो पालो है। अब 1, 2मा 50, 3मा 75, 3मा 75, 4मा 98, 98, 5 गियरमा 112। छ गियर हान्ने ठाउँै पाएन, छ गियर फेरि सिग्नल आइसक्यो गाइज। अब चाहिँ यति नै है, योभन्दा धेरै पनि नगरौँ होला। ए मामा आफ्टर सर्भिस त बब्बाल पर्फर्मेन्स दियो साथीहरू होइन, तपाईँहरूले आफै हेर्न पनि हेरिसक्नुभयो भनौँ, हेर्न के सक्नुहुन्छ, हेरिसक्नुभयो। आफ्टर सर्भिस चाहिँ बब्बाल। के हो यार, 5 गियरमा 112 पुग्छ त। सर्भिस गरेर त बब्बाल पर्फर्मेन्स दियो त यार। हो र, बाइक त उर्ला जस्तो गर्छ त माया गरी। ए सो गाइज मेरो आफ्टर सर्भिस तपाईँले पर्फर्मेन्स पनि हेरिसक्नुभयो। हामीले चाहिँ Mobil one of the best Mobil, मोटुलको Mobil 7100वाला होइन, 1550 उसको चाहिँ हालेको मोबिल हो, अनि त्यही भएर पर्फर्मेन्स पनि एकदम बबाल दिइरहेको छ। सो कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो के लाग्यो भनेर कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यस्तै मोटो बाइकको जानकारी होइन, बाइकहरूको जानकारी अनि बाइक सर्भिस मेन्टेनेन्सको बारेमा जानकारी अनि मलेसिया रोड रेन्जहरू होइन, यस्तै यस्तै अब मलेसियाको अब भिजिट भ्लगहरू होइन, यस्तै यस्तै भ्लगहरू मेरो च्यानलमा आइरहेको हुन्छ। सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब भने जस्तो गर्न नबिर्सिनु होला। एउटा नेपाली दाजुभाइको नाताले हुन्छ कि जेसुकैको नाताले हुन्छ होइन, सो सपोर्ट गर्न नछोडिदिनु होला। आजको भिडियोमा चाहिँ हामी यति नै भन्न चाहन्छु। हस्त, जय नेपाल।